राधे राधे। धर्म मानव जीवनको आधार हो। मनुष्य जीवनका चार पुरुषार्थहरू धर्म, अर्थ, काम र मोक्ष, यी चारै कुराहरूको प्राप्ति धर्मको पालनाबाट नै हुन्छ। चराचर जगतमा सबैको आआफ्नो धर्म छ र यसको पालना गर्नु हामी आफ्नो आफ्नो कर्तव्य हो। सूर्य, चन्द्र, पृथ्वी, जनावर, पशुपन्छी, हैन, किरा सबैको आआफ्नो धर्म भए जस्तै मनुष्यको पनि आफ्नै धर्म छ। यसको पालना गर्नु मनुष्यको कर्तव्य हो। शास्त्रमा भनिएको छ, एतोभ्युदय निश्रेयस सिद्धि सधर्मः। यो जीवनमा अभ्युदय हुने र अन्तमा मोक्ष गराउने साधन नै धर्म हो। हामीले धर्म छोडेमा यसले हामीलाई नै नाश गर्दछ, हानि पुग्दछ। मनुस्मृतिमा भनिएको छ, धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः। अर्थात् धर्मको नाश गरेमा यसले हामीलाई नै हानि गर्दछ। तसर्थ आफ्नो रक्षाको लागि धर्मको पालना गर्नुपर्दछ। नमस्कार, म हो ज्योतिषी पण्डित पुष्प उपाध्याय। आज मैले हजुरहरू समक्ष एउटा अर्को भिडियो लिएर आएको छु। कृपया अन्तिमसम्म हेरेर जस्ताको तस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गरेको छु, हैन। आज चाहिँ मैले चाहिँ हामीले किन धर्मको पालना गर्नुपर्दछ भन्ने विषयमा चाहिँ एउटा भिडियो लिएर आएको छु। कृपया यदि नयाँ हुनुहुन्छ भने यो मेरो यो युट्युब च्यानल सब्सक्राइब गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब लागौँ आजको प्रसङ्गतिर। याज्ञवल्क्य स्मृतिमा भनिएको छ, श्रुतिः स्मृतिः सदाचारः स्वस्य च प्रियमात्मनः सम्यक संकल्पजः कामो धर्ममूल मिदं स्मृतम्। अर्थात् याज्ञवल्क्य स्मृति, हैन, आचाराध्यायको एक श्लोक। धर्मका उत्पत्ति स्थल श्रुति स्मृति आफूलाई प्रिय लाग्ने राम्रा कुरा र आफूले गर्न संकल्प गरेका असल कुरा हुन् भनेर भनिएको छ। त्यस्तै धर्म कार्य के के हुन् भनी याज्ञवल्क्य स्मृतिको आचार अध्याय 1 को 6औं श्लोकमा भनिएको छ, इत्याचार दमा हिंसा दान स्वाध्याय कर्मणाम अयम तु परमो धर्मो यद्योगेनात्मदर्शनम। अर्थात् यज्ञ गर्नु, सदाचार पालना, दम, अहिंसा, दान गर्नु, वेद पढ्नु, यी कार्यहरू उत्कृष्ट धर्म कार्य त योगाभ्यासद्वारा आत्मज्ञान प्राप्त गर्नु। तसर्थ सदाचारका लागि अमूल्य निधि भएकोले धर्मको पालना गर्नुपर्दछ। धर्मो रक्षति रक्षितः। हाम्रो जीवनको रक्षा धर्मबाटै हुन्छ र हामीले पनि सदा सर्वदा धर्मलाई जोगाइराख्नु पर्दछ। यसैबाट भुक्ति मुक्ति दुवै इच्छा अनुसार मिल्दछ। श्रुति स्मृति पुराण आदिले बताएको धर्म नै धर्म हो। जस्तै सूर्य उदयदेखि अस्त पर्यन्त नित्य, नैमित्तिक र काम्य तीन किसिमका कर्महरू गरिन्छन्। पहिलो चाहिँ नित्य कर्म। नित्य कर्म भन्नाले चाहिँ नित्य कर्म सधैँ गर्नुपर्ने, नगरी नहुने, नगरेमा प्रायश्चित लाग्ने, गरेमा चित्त शुद्धिको मात्र फल पाइने। यस कर्ममा नित्य स्नान, त्रिकाल सन्ध्या, हैन, र तर्पण आदि पर्दछन्। र अर्को छ नैमित्तिक कर्म। नैमित्तिक कर्म नगरेमा प्रायश्चित लाग्ने, गरेमा फल समेत प्राप्त हुन्छ। यस कर्ममा गर्भाधान, पुंसवन, नामाकरण आदि र एकादशी, जन्माष्टमी, रामनवमी, शिवरात्रि इत्यादि पर्दछन्। र अर्को कर्म रहेको छ काम्य कर्म। काम्य कर्म भन्नाले चाहिँ फलको इच्छा राखेर कामनापूर्वक गरिने कर्मलाई काम्य कर्म भनिन्छ। मेरो अमुक कार्य सिद्धि होस् भनी सत्यनारायणको व्रत पूजा, लाखपति, सप्ताह, नवाहा आदि गरिने कर्महरू काम्य कर्म हुन्। यी सबै कर्महरू काम्य कर्म अन्तर्गत पर्दछन्। सात्विक भावले गरिने परम्परा रहिआएको छ। वेद र उपनिषद भनेका सनातन धर्मका नेत्र हुन्। पुराण सनातन धर्मको हृदय हो। यिनै तीन शास्त्रमा जो लेखिएको छ त्यही धर्म हो। त्यसकारणले यिनै तीन शास्त्रमा लेखिएको आदर्श आचारको परिपालना गर्नु नै मुख्य सनातन धर्म हो। यी धर्मशास्त्रहरूमा बताइएका नियमहरू सदाचार हुन्। घृति क्षमा दमोस्त्ययं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकं धर्म लक्षणम। यो चाहिँ मनुस्मृतिमा भनिएको छ, हैन? सुख र अर्थात् सुख र दुःखमा मनस्थिति एकनास राख्नु घृति। अनि त्यसपछि क्षमा, सम्भव भएसम्म चाहिँ सहेर क्षमा गरेर समस्याको समाधान गर्नु। दम, आफ्नो मनलाई आफ्नो अदबमा राख्नु। अस्तेय, अरूका हकका कुनै पनि सामान उसको इच्छा विरुद्ध चाहिँ नलिनु। अर्को शौच, मलमूत्र त्याग गरेपछि राम्ररी हात गोडा सफा गर्नु, सफा रहनु र राम्रोसँग सफा नभइकन लेनदेनको काममा चाहिँ लसपस नगर्नु। अर्को इन्द्रिय निग्रह, आफ्ना इन्द्रियहरूलाई चाहिँ आफ्नो अदबमा राख्नु, हैन? धी, बुद्धि बढ्ने कुराहरूमा हरसम्भव प्रयास गर्नु। सत्य, साँचो व्यवहार गर्नु। विद्या, सच्चा ज्ञान सिक्नु। अक्रोध, नरिसाउनु। सबैभन्दा चाहिँ हामीले क्रोधलाई त्याग्न पर्ने हुन्छ, हैन? आचारः परमो धर्म श्रुतयुक्त स्मार्तय वच तस्मादस्मिन् सदा युक्तो नित्यं स्यादात् मवान् द्विजः। अर्थात् वेद र शास्त्रद्वारा प्रतिपादित आचार ठूलो धर्म हो। त्यसकारण ब्राह्मण, क्षत्रिय आदिले चाहिँ यसलाई सावधान भई पालना गर्नुपर्दछ। र मनुस्मृतिमा भनिएको छ, तस्मिन् देश्य ये आचारः पारम्पर्य क्रमागतः वर्णानां सान्तरालानां ससदाचार उच्यते। परम्पराको रूपमा देशमा चलिआएको जो आचार नै वर्णाश्रमीहरूको सदाचार हो। ब्राह्मणहरूको निमित्त सदाचार मुख्य धर्म हो। सदाचारमा नरहेको ब्राह्मण वेदज्ञाता भए पनि धर्मात्मा हुन सक्दैन। क्षत्रिय आदि सबैले आआफ्नो सदाचारमा रहनु पर्दछ। सदाचारमा रहने मानिस निरोगी, दीर्घायु र सुखी हुन्छ। दुराचारी मानिसहरू सबैले निन्दा गरिने रोगी, दुखी, अल्पायु हुन्छन्। सदाचार दुई किसिमका छन्, शास्त्रीय र लौकिक। वेद र उपनिषदमा बताएका नियमहरू शास्त्रीय सदाचार हुन्। लौकिक सदाचारभित्र पर्ने ग्राम धर्म, कुल धर्म, देश धर्म आदिको पनि हामीले चाहिँ पालना गर्नुपर्दछ। हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट बक्स मार्फत प्रतिक्रिया दिन सक्नुहुनेछ र म फेरि अर्को भिडियो ल्याएर हजुरहरू समक्ष आउने नै छु। त्यहाँसम्मका लागि मेरो यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई चाहिँ हार्दिक हार्दिक नमन। जय श्री राधे।